तपाईँको अब यत्रो हामीले हिस्ट्रीको कुरा गऱ्यौँ, हिस्ट्रीको तपाईँको यत्रो इन्ट्रेस्ट छ, यत्रो पिक्चर्सहरू छ, फोटोग्राफीमा पनि इन्ट्रेस्ट छ, यो सबै हुँदा हुँदा हिस्ट्रीबाट त दाढी ग्याङमा चाहिँ कसरी पुग्नु भयो त? मैले सुन्नमा आएको चाहिँ सत्यमोहन जोशीले नै कोइन गरिदिनु भएको थियो अरे नाम भन्ने, खासमा चाहिँ कसरी के के भएको यसको स्टोरी?
यस्तो, अब दारीकै प्रसङ्ग चाहिँ के भयो भने दारी आएदेखि मैले सेभ गरेको चाहिँ छैन।
एकचोटि पनि गर्नुभएको छैन?
अँ, दारी आएदेखि क्लिन सेभ गरिनँ। यसो कैँचीले अलिअलि ट्रिम गर्थेँ एक हप्ता दुई हप्ता जतिमा, यसो अलि लामो भएको जस्तो देखियो भने अलिअलि ट्रिम गर्ने।
पहिलादेखि मन पर्थ्यो दाढी?
अब त्यो होला सायद, अब दारी आएपछि त्यो पालेकै फेस मनपर्ने भएर हो वा क्लिन सेभ नसुहाउने भएर हो वा के भएर हो होइन त्यो। अनि त्यो जसो अब त्यो नकाटिरहेपछि त्यही फेसै सुहाइरहने जस्तो देखियो नि त, अनि त्यो भएर नि होला सायद। अनि त्यो अब काट्न अल्छी गरेर नि हुनसक्छ, अब त्यो त्यही हो। अब त्यो राखिरहन्थ्यो, सबै सधैँ राखिरहने बानी नै भयो। अनि त्यो जहिले दारीकै लुकमा हुन्थ्यो अब, अनि त्यही एक दुई हप्तामा यसो ट्रिम गर्ने, अलिअलि चाहिँ रहिरहन्थ्यो। अनि त्यही बिचमा अब एउटा साथीले चाहिँ दारी काट्ने ट्रिमर किनेको थियो। त्यो बेला त ट्रिमर भनेको सबैको पहुँचमा हुने कुरा पनि भएन, यो भनेको 71 सालतिरको कुरा होला सायद, 70-71 सालतिरको कुरा हो।
एकदमै रेयर हो।
अनि त्यो बेलामा अब उसको अफिस चाहिँ ठमेलमा थियो, म बस्ने नयाँ बजार हो। अनि उसको नाइट ड्युटी हुन्थ्यो। अनि अफिस सकेर बिहान अफिसबाट घर फर्किने बाटो फर्किन्थ्यो, मेरै घरमा चाहिँ फर्किने भयो। अनि एकछिन मेरै पसलमा बस्थ्यो, घरमा बस्थ्यो। अनि त्यसपछि जाने डेली रुटिन त्यही हुन्थ्यो। अनि उसले ट्रिमर किनेको छ भनेर त्यहाँबाट त्यो त्यही कुरै कुरामा निक्लेको थियो। अनि त्यसपछि म पनि अब दिनभरि बस्थेँ। अनि बेलुका चाहिँ अब त्यो उसकै ट्रिमर दारी काट्नलाई उसको घरमा जाने एउटा डेली उ नै बन्यो क्या। दारी काट्नु परेपछि त ऊ आइरहेको हुन्थ्यो नि, त्यस्तै गइदिने। अनि कैँचीले दारी काट्ने बानी हट्यो मेरो त्यति गर्दा गर्दै। त्यही बिचमा 72 सालको भुइँचालो आयो। भुइँचालो आएपछि त ऊ पनि अब राहत बाँड्नलाई कता कता केमा बिजी भए, बाहिरतिर भयो, उसित मेरो भेट्ने भएन ल त्यो बिचको टाइममा। अब म पनि अब यताउति नै घर परिवारमा होइन, त्यही उसमै भुइँचालोको टाइममा त बाहिर निस्किरहने कुरा नै भएन। अनि त्यो भयो, त्यो हिसाबले अलिकति लामै भयो कि दारी काट्न पाइनँ नि त, घरमै काट्न नि अब त्यो अवस्था पनि त्यस्तो भएन नि त, दारी काटेर अलिकति लामै भयो दारी। अनि त्यो लामो भएपछि अब त्यो भुइँचालोको टाइममा एक त मान्छे त कम्युनिकेसनै भइरहेको थिएन, फेसबुक अब इन्टरनेट पनि चलेन त्यो केही टाइम त होइन, अब मान्छे त भेट पनि भएन, कम्युनिकेसन पनि भएन। अनि त्यही अब 5-6 महिनापछि त्यो अलि लामो भएको दारी मैले फेसबुकमा हालिदिएको थिएँ कि त्यो सुरुमा नै कसैले पत्याएन, यो त फोटोसप गरे हो भन्नुभयो। त्यो बेला त फोटोसप भन्थ्यो, अहिले चाहिँ एआई भन्थ्यो होला, त्यो बेला चाहिँ फोटोसप भन्थ्यो, फोटोसप। अनि त्यसपछि अब त्यो अब रियल दारी नै हो भनेर पत्याउने कमै भयो क्या। अनि त्यो पछि भएपछि देख्नेले मात्रै उयो गर्न थाल्यो कि। अनि त्यो त्यसपछि नि काट्ने उल भएन कि, मान्छेले पत्याइरहेको छैन, म दारी काट्दिनँ भन्ने भयो क्या मलाई चाहिँ। तिमीलाई देखाउनु भयो भने फेरि अलिकति लामो राखिदिन्छु भन्ने भयो। घर परिवारमा त प्रेसर आउँथ्यो फेरि दारी काट्ने, दारी काट्नुपर्छ भन्ने हुन्थ्यो, मैले चाहिँ राखिरहेँ। त्यो मेरो अब त्यो नै भयो। त्यसपछि त्यति भयो। अब एकचोटि के भयो, नो सेभ नोभेम्बर भन्ने एउटा क्याम्पेन चलेको रहेछ, त्यो सेकेन्ड इयर रहेछ त्यो बेलामा। यहाँ यही थ्रेड पेन्ट भन्ने एउटा यो थियो क्लोदिङ स्टोर फ्याक्ट्री पनि रहेछ। अनि उनीहरू चाहिँ त्यो नो सेभ नोभेम्बर भनेर एउटा चलाउने रहेछन्। त्यहाँ चाहिँ त्यसको ऊ चाहिँ के रहेछ भने दारी भएको आफ्नो फोटो गर्ने, पठाउने, अनि त्यो फोटोमा जति लाइक आउँछ त्यसलाई विनर मान्ने उ रहेछ। अब मेरो फोटो पठाइदिएछन् त्यही फोटो कतिले, मलाई थाहा थिएन। अनि त्यसपछि उताबाट कल आयो एकचोटि, अनि ए त्यो फोटो पठाएको रहेछ नि त पेजमा, ए तपाईँको फोटो रहेछ, ए ल अब त्यो कुरा भयो, यो कम्पिटिसनमा भएछ भन्ने भयो। त्यसपछि अब त्यो फोटोमा लाइकको आधारमा विनर हुन्छ, त्यही भएर लाइक ल्याउने कोसिस गर्नु भनेर फोन आयो कि उता। ठिकै छ, पोस्ट भइसकेको छैन, अब लाइक ल्याउनुलाई के भयो त भनेर अनि यताउति गर्थेँ, सेयर गर्ने के हुन्थ्यो। लक्किली विनर चाहिँ मै भएँ क्या फेरि। त्यो अर्को एकजना भाइ र ममा टाई भइरहेको थियो लाइक चाहिँ, अरूको चाहिँ अब 100-200को उसमा थियो भने हाम्रो चाहिँ हजारौँमा लाइक भइरहेको थियो क्या दुईजनाको चाहिँ। अनि त्यसमा जित्नुमा नि के भयो भने त्यो डेडलाइनको जतिसम्म दिएको थियो त्यो बेलामा चाहिँ त्यसको एक दुई दिन अगाडि चाहिँ मलाई कल आयो क्या। अनि हाम्रो डेडलाइन एक हप्ता हामीले थपेका छौँ, तपाईँ फेरि लाइक बढाउने कोसिस गर्नु है भन्ने कुरा आयो। त्यो कल चाहिँ उसलाई त्यो भाइलाई गएनछ, फेरि मलाई मात्रै भनेछन्। अब विनर मलाई नै बनाउने थियो वा के थियो, अथवा उसलाई भनेर भन्न खोजेको अब कम्युनिकेसन नभएको हो कि के हो। त्यसपछि मैले अझै एक हप्ता पछि गरेँ, मेरो लाइक अझ बढ्यो। यसरी विनर म भएँ। विनर म भएपछि अब सक्यो, ए दारी, त्यसपछि दारी पनि नकाट्ने भन्ने भयो। अनि घरमा पनि दारी काट्ने एकछिन गरेर आउँथ्यो। त्यो एक विनर भएको देखेपछि त केही महिना चाहिँ रोकिएको थियो, ए दारी काट्नु हुँदैन। अनि त्यही सिलसिला चलिरहेको थियो। अब मेरो काम भनेको त त्यही हिस्ट्रीको रिसर्च र ऊ नै हो, हरेक टाइम गर्ने त त्यही हो। अनि त्यही अब दारी पालेकै लुकमा म चाहिँ अब सत्यमोहन जोशीलाई भेट्न गएको थिएँ। त्यही बेलामा अब हाम्रो सर्कल यसो फेसबुकको सर्कल अथवा आफ्नो सर्कल त भेटघाट भइरहन्थ्यो। अनि मैले दारी पालेपछि त्यो बिचमा अब दारी पाल्ने अरू उसले पनि रहर हुनेहरूले पनि दारी एउटा ग्रुप बन्नको लागि ल सिको गरेर पालेको हो, त्यस्तै हिसाबले दारी पालेको हुन्थ्यो नि त। हाम्रो सर्कल तिन चारजनाको सर्कल हुन्थ्यो, दारी नै पाल्ने, दारी नकाट्नेहरूको। अनि त्यही अब म सत्यमोहन जोशीका जाँदै थिएँ, अनि त्यही भाइ पनि भेट भयो, मनोज मालाकार भन्ने भाइ थियो। अनि ऊ पनि दारी नै अलि राखिरहेको थियो, अनि भेट भयो। ल कहाँ जानु लाग्यो? सत्यमोहन, ल जाउँ तिमी पनि जाउँ भन्ने भयो, लिएर गयौँ। अनि दुईजना हामी गएको थियौँ, सत्यमोहन जोशीलाई भेट्न भनेर गयौँ। अनि त्यो बेलामा चाहिँ त्यो दुईजना अरू पत्रकारहरू पनि उहाँलाई भेट्न आउनुभएको रहेछ। उहाँ चाहिँ क्यामेरा स्यामेरा लिएर आउनुभएको थियो, सायद युट्युबर कोही हुनुहुन्थ्यो होला अथवा हो कि मिडियाबाटै हो के थियो। अनि उहाँ चाहिँ भिजुअल बनाउनका लागि आउनुभएको रहेछ। अनि हामी त गएपछि उहाँहरू आइपुग्नु भएको थियो। अनि साँझको बेलामा हामी गएको हो नि त। अनि त्यसपछि उहाँहरूले चाहिँ अब हाम्रो लाइट ल्याएको छैन, हामीलाई पहिला दिनु न है भन्नुभयो। ल ठिकै छ, के भयो त, अनि उहाँहरूले खिच्नुभयो। अनि ठ्याक्कै सत्यमोहन जोशी आउनु, सबै उहाँहरू दुईजना आउनु थियो, उहाँको पनि दारी लामो लामो थियो क्या। अनि हाम्रो पनि दारी, ए के हो दारी ग्याङै भएर आउनुभएछ त भन्नुभयो कि सत्यमोहन जोशीले, सबजना दारी ग्याङै भएर आउनुभएछ त भन्नुभयो, एउटै ग्रुप सम्झेर। अनि त्यो नाम चाहिँ त्यो भयो। अनि त्यो नाम अब मैले त बिर्सिसकेको थिएँ त्यो नाम, त्यो भनेको त्यो प्रसङ्ग दारीको प्रसङ्ग एकछिन निक्लेको पनि थियो। त्यो मैले लगभग बिर्सिसकेको थिएँ, किनभने मेरो त त्यो दारीसित रिलेटेड केही थिएन, म त हिस्ट्रीको लागि गएको थिएँ। अनि हिस्ट्रीको कुराहरू सोधेँ भयो त्यो। त्यसपछि आएँ। अनि त्यसपछि बेलुका फोटो पोस्ट गर्दाखेरि चाहिँ त्यो भाइले चाहिँ त्यो दारीको प्रसङ्ग निकालेर क्याप्सन लेखेर फोटो हाल्यो क्या। अनि त्यो फेरि रिमाइन्ड भयो मलाई, ए अँ त्यो दारीको कुरा नि भएको थियो नि त, हाम्रो दारी ग्याङ भनेर गर्नुभएको थियो अनि शब्द। अनि त्यो भएपछि अनि त्यसपछि अब त्यो बेला त फेसबुक ग्रुपहरू बनाउने एउटा ट्रेन्ड पनि थियो। अनि हरेक फेसबुक ग्रुपमा एक्टिभ हुने फेरि हाम्रै एउटा सर्कल हुन्थ्यो क्या, हामी नै हुन्थ्यौँ। अनि सबैजना दारी पालेकै हुन्थ्यौँ। अनि दारी त्यसपछि त्यो दारी ग्याङ भनेर सत्यमोहन जोशीले दिएको नाम चाहिँ हामीले चाहिँ त्यो नाम युज गरेर जता पनि हाम्रो सर्कल हुन्छ, हामी त दारी ग्याङ हो, हामी दारी ग्याङ हो भनेर गर्ने एउटा बानी बस्यो क्या, त्यो जिस्किँदा जिस्किँदै पनि नि। अन्त फेसबुकमा पनि त्यो ग्रुपहरूमा गर्दाखेरि चाहिँ यहाँ कुन कुन ग्रुपको एडमिनहरू हुनुहुन्छ भनेर इन्क्वायरी आउँदाखेरि चाहिँ त्यो मनोज भाइले चाहिँ जहिले मलाई ट्याग गरेर हामी त दारी ग्याङको एडमिन है भनेर त्यो गरेर आएको हुन्थ्यो कि। त्यही हुँदा हुँदै ल एउटा फेसबुक ग्रुप हामी पनि बनाइदिउँ त भन्ने हिसाबले बन्यो दारी ग्याङ चाहिँ। सुरुमा चाहिँ त्यो हाम्रो चार पाँचजनाको सर्कल थियो, इन्टरटेनमेन्टको लागि एउटा ग्रुप च्याट बनेको थियो। त्यो बेला चाहिँ इन्टरटेनमेन्ट पनि हुन्थ्यो, अनि यस्तै कुराहरू गऱ्यो। अनि त्यो बाहेक अब कुनै फेसबुक ग्रुपले कुनै सोसियल इभेन्ट गऱ्यो भने त्यहाँ जाने भन्नको लागि बन्थ्यो त्यो ग्रुप चाहिँ, च्याट ग्रुप चाहिँ। अनि त्यहाँ जाने, हाम्रो सर्कल जाने, 10-12 जनाको हुन्थ्यो। अनि त्यहाँ गयो, इभेन्टलाई हेल्प गरेँ, सक्सेस बनाएँ, अनि त्यो आयो, त्यतिमै सीमित भइरहेको थियो। अनि त्यही ग्रुप च्याटै कुरा हुँदाखेरि हाम्रो पनि एउटा ग्रुप भयो भने त क्या एक्टिभ हुन्थ्यो होला है, अरूको ग्रुपमा त हामीले यसरी गरिरहेछौँ भन्ने कुरा निक्लिन्थ्यो। अनि नाम के राख्थ्यो, दारी ग्याङै हो नि भन्ने हुन्थ्यो। अनि ल भनेर अनि त्यसरी दारी ग्याङ खुल्यो। अब त्यो खुलेपछि त जुन हिसाबले हामीले ग्रुप च्याट चलाइरहेको थियौँ त्यो हिसाबले त भएन नि त, त्यो त इन्टरटेनमेन्टको लागि थियो होइन। अब त्यो ग्रुप नबन्नु ग्रुप बनिसकेपछि त त्यसलाई त त्यो सधैँ रमाइलोमै लग्यो भने त रमाइलो ग्रुप त धेरै छन्, यसलाई त एउटा छुट्टै बनाउनु पर्छ नि भन्ने भयो। अनि के गर्ने भन्दा यो दारीको मात्रै अब दारीको के अरे नेपालमा दारी कसरी पाल्ने भन्ने कुरा छैन, त्यो ग्रुपहरू केही पनि छैन, त्यो आइडिया पनि कसैलाई छैन। यहाँ चाहिँ के गर्ने भन्दाखेरि दारी कसरी पाल्ने, दारीको ग्रोइङ टिप्सहरू त्यो दिने ल भन्ने भयो। अब स्रोत के त भन्दा इन्टरनेट, ए त्यो बेला जे भयो भने भइहाल्यो, नलेज कसलाई चाहियो र भन्ने हुन्थ्यो। हामीले त्यो हिसाबले त्यो सोच्यौँ। त्यो सोचेको त्यो भइदियो के भने दारी ग्याङ यति भयो कि पपुलर भयो कि त्यो हामीले त्यो पोस्ट जुन हिसाबले त्यो पोस्ट गर्ने भनेर सोचेको थियो त्यो पोस्ट गर्नै पाइएन क्या। त्यहाँ के हुन थाल्यो, दारीको फोटो आउनु थाल्यो, सबको मेम्बरहरूको दारी पालेको फोटोहरू। दारी पाल्नु सबैको रहर रहेछ, तर घर परिवारले पाल्न नदिने, सोसाइटीले पाल्न नदिने, अनि यो दारी भयो भने चाहिँ दारी पाल्नेहरूकै ग्रुप रहेछ यो चाहिँ भन्ने सबैलाई भएछ। सबले दारी पालेको फोटो हालेको हालेको गरेपछि हामीले त्यो दिइरहनै पर्ने, ग्रुप त आफै चल्यो।
आफै चल्यो।
अब त्यो दारीकै फोटोले चल्यो कि, त्यो बियर्डको टिप्सहरू त हामीले दिनै परेन, त्यो गर्नै परेन। अनि त्यसपछि के भयो, अब त्यही हुँदा हुँदै अब यो दारी ग्याङले पनि केही क्याम्पेन गर्नु पऱ्यो, सोसियल एक्टिभिटी गर्नु पऱ्यो भन्ने आइडिया त्यही जेनेरेट हुन थाल्यो। क्याम्पेनहरू देशभरि क्याम्पेन हुन थाल्यो होइन, मिटिङहरू हुन थाल्यो। अनि त्यही बिचमा अब कान्तिपुरमा पनि आर्टिकल दारी ग्याङकै बारेमा इन्टरभ्यू पब्लिस हो कि फेरि त्यही बेलामा। त्यसपछि फेरि आइपुग्यो। अनि त्यो बेला त हरेक मिडियामा एक्कासी सबैतिर चर्चा भइरह्यो क्या।
यो लगभग कहिले, कति अगाडि कुरा?
यो 72 साल फागुन 6 गते।
पछि। भुइँचालो पछि।
अँ, भुइँचालो पछि नै हो। इयर चाहिँ त्यही भयो, तर फागुन 6 गते।
अनि?
अनि त्यही पछि अब रन हुँदै गयो। अनि हामीले सोसियल सर्भिस गर्ने हिसाबले सुरुमा त्यो ग्रुपलाई खोलेको थिएनौँ, तर खुलिसकेपछि चाहिँ केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने चाहिँ थियो। तर यति सोसियल सर्भिसै गरेर यति यहाँसम्म जान्छौँ भन्ने त्यो थिएन। तर प्रोसेस त त्यही अनुसार हामीले गऱ्यौँ होला होइन, इन्टरटेनमेन्टकै रूपमा नलैजाने तर फरक लैजाने भन्ने त एउटा थियो। तर यही हिसाबले गर्ने भन्ने चाहिँ थिएन। सोसियल सर्भिस गर्नकै लागि भनेर नि हामीले खोलेको चाहिँ होइन, तर त्यही बियर्डसँग रिलेटेड केही गर्ने भन्ने थियो। तर पछि मेम्बरको इन्ट्रेस्ट अनुसार चेन्ज हुँदै गयो। अनि त्यही अब जे टाइम अनुसार हामीले हामीलाई मोडिफाई गर्दै गयो। अनि दारी ग्याङ त्यही एक्टिभिटीहरू हुँदै गयो, त्यही अनुसार यो चाहिँ।
अहिलेको कन्टेक्समा के छ? अहिले कतिको एक्टिभ छ, के कसो?
अहिले नि अब छ। अब एक त नेपालीहरू सबै विदेश जाने ट्रेन्ड छ अहिले त। त्यो बेला त हामीले जुन बेला सुरु गऱ्यौँ त्यो बेला त म्याक्सिमम् नेपालमै हुन्थे। अनि अहिले चाहिँ अब त्यो बेला नेपालमा मात्रै सीमित थिएन, अहिले विदेशमा पनि छ। जो जो विदेशमा जानुभयो उहाँ पनि त्यहाँ पनि रन भइरहेको हुन्छ। नेपालीहरू धेरै भएको ठाउँमा चाहिँ, एक्टिभ भएको ठाउँमा चाहिँ होइन, अब टाइम अनुसार भइरहेको हुन्छ। अब त्यो सर्कल फेरि नेपाल आएपछि त्यहाँ अब प्यासिभ होला, नयाँ सर्कल गएपछि फेरि एक्टिभ होला, त्यस्तै हिसाबले चलिरहेको हुन्छ।
जस्तो कि अब यो अब एउटा यो पर्सपेक्टिभबाट नभए पनि घुमफिरिकन अहिले एउटा कजको लागि भएर गयो, एउटा कम्युनिटी जस्तो भएर गयो होइन। तपाईँले कसरी हेर्नुहुन्छ इन अ वे that अहिलेको गोल के हो, के के छ पर्सपेक्टिभ, के सोच्नु भएको छ, अब भोइस के हो, एक्जिस्टेन्सलाई कसरी हेर्नुहुन्छ, के भइसक्यो? किन सोच्ने बेलामा अर्कै, खोल्ने बेलामा अर्कै हिसाबले सोचेको, अहिले त समथिङ एल्स भइसक्यो नि त, ठुलो मच बिगर भइसक्यो।
त्यही सुरुमा अब खोलिसकेपछि अब बियर्डलाई चाहिँ सोसाइटीले नेगेटिभमा हेर्थ्यो। हामीले चाहिँ नेगेटिभिटी चिर्नको लागि त्यो प्रोसेस गऱ्यौँ सुरुमा होइन। प्रोसेस चाहिँ त्यही, त्यो बियर्ड भनेको नेगेटिभ मात्रै होइन। जस्तो अब फिल्मतिर पनि नेगेटिभ क्यारेक्टर देखाउनु पऱ्यो भने किन दारी पालेको एउटा देखाइदिएपछि नेगेटिभ भयो भन्ने हुन्थ्यो नि त। त्यो रङ थियो नि त जस्तो। अनि त्यो कुरा अब बियर्ड भनेको नेगेटिभ मात्रै होइन, यसमा अरू कुरा नि पोजिटिभ पनि हुनसक्छ भन्ने देखाउनु थियो हामीले। त्यही अनुसार हामीले प्रोसेस गरिरहेको हो। अब सबै सोसाइटीतिर पनि त्यही भएछ, घर परिवारमा बियर्डको लागि होइन दारी पाल्यो भने भन्ने त्यो बुझाउनु पर्ने रहेछ धेरैलाई। अनि एक्कासी त्यो निक्लियो त्यो सबैतिरबाट। अनि त्यो भएपछि यो प्रोसेसहरू भइरहेको हुन्छ। अब च्यारिटी प्रोग्रामहरू भयो, सोसियल एक्टिभिटीहरू भयो, अरू क्याम्पेनहरू भयो, एवारनेसको कामहरू भयो। त्यो कसले गर्ने त दारी पालेकै पालेको मान्छेले गरेपछि एउटा मेसेज पनि गयो क्या, बियर्ड भनेको नेगेटिभ होइन रहेछ भन्ने भयो। अनि अहिले त चेन्ज हुँदै गएको छ। जस्तो फिल्ममा नेगेटिभ क्यारेक्टर होइन, पोजिटिभ क्यारेक्टर हिरो जुन भनेको छ उसको पनि दारी भएको हुन्छ कि आजकल चाहिँ दारी नेगेटिभ मात्रै होइन भन्ने भयो नि। नेगेटिभ थिएन दारी, कुन कुन एरियामा नेगेटिभ बनाएछ। जस्तो ऋषिमुनिहरू हेर्दाखेरि उनीहरूको पनि दारी हुन्छ नि त, त्यो हुन्छ। अब साहित्यकारहरूको दारी हुन्थ्यो पहिला होइन, फोटोहरू देखिन्छ नि त त्यो त। ऋषिमुनिहरूको त फोटो नदेखेला, साहित्यकारको दारी हुन्छ, दार्शनिकहरूको दारी। दारी भनेको नेगेटिभ मात्रै होइन रहेछ, कुन एरामा चाहिँ नेगेटिभ भयो, अनि त्यो हामीलाई चिर्नु पनि थियो। त्यो हिसाबले प्रोसेस गरिरहने हो अहिलेसम्म पनि।
सो अगाडि चाहिँ मुभिङ फरवर्ड के देख्नु भएको छ? केही यही भनौँ न स्कुल अफ थटमा यही प्रोसेसमा हामी अगाडि बढ्ने हो कि अरू केही प्लान्स छ कि सोच्नु भएको छ कि कसरी हेर्नु भएको छ यसलाई, कम्युनिटीलाई?
अब यो सुरुमा चाहिँ हामीले फेसबुक ग्रुपकै रूपमा अघि बढायौँ। अब पछि त दर्ता पनि भयो, हामीले दारी ग्याङ नामले नै दर्ता गरेका छौँ होइन, यो नन प्रफिट अर्गनाइजेसनमा दर्ता भइसकेपछि अब त्यो विधानअनुसार चल्न पर्ने नै हुन्छ, त्यही अनुसारको एक्टिभिटी गरिरहेको हुन्छौँ। जस्तो अहिले पनि एक्टिभिटी त भइरहेको छ नेपाल सरकारबाट। अब दर्ता भइसकेपछि त्यही अनुसारको प्रिभिलेजहरू हामीले पाइरहेको हुन्छौँ होइन। अब बजेटहरू, अब कामहरू गर्दाखेरि सरकारबाट बजेट त्यो पनि पाइरहेको हुन्छौँ होइन। दर्ता भएको एउटा फाइदा त्यो पनि हो नि त। त्यो रन भइरहेको हुन्छ, जस्तो रेगुलर हुने कामहरू भइरहेको हुन्छ, त्यो बाहेक केही फरक काम गर्दाखेरि पनि यसरी नै भइरहेको हुन्छ। यो अब चलुन्जेल चलिरहन्छ यो कुराहरू चाहिँ।